नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम बुल्स एन्ड बियर्समा। म प्रमिला खतिवडा। बिजनेस प्लस टेलिभिजनको नियमित कार्यक्रम बुल्स एन्ड बियर्समा हामी समग्र शेयर बजार सम्बन्धी विविध जानकारी, समाचार, नेप्सेको अवस्थाको बारेमा जानकारी गराउने गर्दछौँ। त्यसैगरी अन्तर्राष्ट्रिय शेयर बजारको अवस्थाको बारेमा पनि जानकारी गराउने गर्दछौँ। दर्शकवृन्द, कार्यक्रम बुल्स एन्ड बियर्समा हामी पुँजी बजारका विभिन्न पक्षका सम्बन्धमा जानकारी गराउँछौँ। बजारमा नयाँ आएका शेयरहरू कुन कुनका छन्, कुन कुन कम्पनीले कमाएका छन्, कुन कुन कम्पनीले गुमाएका छन्, शेयरमा लगानीको अवसर र आर्जनको सम्भावना कस्तो छ त, कम्पनीको विश्लेषण लगायतका विषयमा कुराकानी गर्नेछौँ। दर्शकवृन्द, हामीले आजको यो श्रृङ्खलामा एकजना अतिथिलाई निम्त्याएका छौँ। विशेष गरी वर्तमान अवस्थामा शेयर बजारमा गरिएका लगानी कति सुरक्षित छ, कति जोखिम छ, अर्थात् पछिल्लो समयको शेयर बजारको विश्लेषण पनि हामी यो श्रृङ्खलामा गर्नेछौँ। साथै शेयर बजारमा आजको हाम्रो अतिथिको कस्तो धारणा रहेको छ भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। आजको यो श्रृङ्खलामा नेपाली शेयर बजारको बारेमा कुरा गर्नको लागि हाम्रो स्टुडियोमा मेगा बैंकका सञ्चालक दिपेन्द्र अग्रवालज्यू हुनुहुन्छ। त्यसैगरी उहाँ शेयर बजारका विश्लेषक, लगानीकर्ता, त्यसैगरी उहाँ इन्भेस्टर फोरमका कार्यकारी सदस्य पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दिपेन्द्रजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर।
हाल मेगा बैंकको वित्तीय अवस्था कस्तो रहेको छ?
मेगा ब्याङ्क भनेको अब थर्ड जेनेरेसन ब्याङ्क मान्छौँ हामी होइन। त्यसमा मेगा ब्याङ्कले जति प्रगति गरेको छ त्यति अरू कुनै ब्याङ्कले गर्न सकेको छैन थर्ड जेनेरेसन ब्याङ्कहरूमा। अहिले भन्दाखेरि हाम्रो 40 अरब जति हाम्रो डिपोजिट छ, 35 अरब जति हाम्रो तपाईँको लोन हामीले डिस्पर्स गरेका छौँ होइन। त्यस्तै गरी हाम्रो नाफा पनि अरू ब्याङ्कको तुलनामा उच्च छ हजुर।
जस्तै टुरिज्म डेभलपमेन्ट ब्याङ्कसँग मर्ज हुने कुरा चलिरहेको छ, यो कुन प्रक्रियामा पुगेको छ?
टुरिज्म डेभलपमेन्ट ब्याङ्कसँग हामी एउटा एलओआई पनि गरिसकेका छौँ होइन। त्यसैका साथ अब राष्ट्र ब्याङ्कमा हामी पुगिसकेका छौँ र अब हामीले डिडिए गर्नको लागि हामीले सिए पनि नियुक्त गरिसकेका छौँ, त्यो चाहिँ प्रोसेसमा छ। र हाम्रो राइट आउन बित्तिकै 65% जुन चाहिँ छ हामीले हाम्रा लगानीकर्ताहरूलाई राइट दिएपछि यो मर्जमा जाने हो हजुर।
यो मेगा बैंकले पुँजी वृद्धि गर्ने लक्ष्य तथा योजनाहरू के के रहेका छन् मेगा बैंकको?
मेगा ब्याङ्कले 8 अरबको जुन प्लान थियो राष्ट्र ब्याङ्कको, त्यो चाहिँ सजिलै पुर्याउँछ होइन। 65% दिएपछि हामीले हाम्रो ब्याङ्कको क्यापेसिटी तपाईँको 70 करोड जतिको नाफा चाहिँ बाँड्ने क्यापेसिटी हुन्छ यो पछिल्लो आर्थिक वर्षको। त्यसैले गर्दा हामी 8 अरब सजिलै पुग्छौँ र त्यसपछि हामीले मर्जर गरेपछि तपाईँको हामी 10.5 अर्बसम्म पुग्छौँ हजुर, हाम्रो पेड अप क्यापिटल चाहिँ।
जस्तो मेगा बैंकको वित्तीय अवस्था पनि राम्रै रहेको छ होइन, यसका समस्या तथा चुनौतीहरू पनि त रहेका होला नि, के के छन् होला यिनीहरूको?
सबै वित्तीय संस्थाको चुनौती पनि हुन्छ र तपाईँको राम्रा पक्ष पनि हुन्छ। अब चुनौती भनेको त यही लिक्विडिटी मेन्टेन गर्न चाहिँ गाह्रो हुँदो रहेछ। कहिले चाहिँ हाम्रो मार्केटमा एक्सेस लिक्विडिटी आउँदो रहेछ, कहिले चाहिँ तपाईँको सर्टेज हुँदो रहेछ होइन, भने त्यो चाहिँ अलिकति मेन्टेन गर्न सबै ब्याङ्कहरूलाई त्यो चाहिँ गाह्रो हुँदो रहेछ होइन। साथै साथ हामीले हाम्रो राम्रो पक्ष हेर्नुभयो भने हाम्रो म्यानेजमेन्ट, हाम्रो बोर्ड होइन, तिनीहरू धेरै एक्टिभ छन् र प्रोएक्टिभ छन्। अनि हामी जे पनि समस्या आउँदा तुरन्तै बैठक पनि बस्छौँ, तुरन्तै हामी त्यसको निराकरण पनि गर्छौँ र we support each other. त्यो चाहिँ हाम्रो चाहिँ एउटा धेरै राम्रो पक्ष हेर्छौँ हामी।
जस्तो मेगा बैंकको देशभरि अहिले 47 शाखाहरू छन् भनेर भनिएको छ होइन, जस्तो देशको आर्थिक अवस्थालाई हेर्दाखेरि यो 47 शाखाहरू पर्याप्त छन्?
होइन, अब शाखा चाहिँ अब यो आउने आर्थिक वर्षमा हामीले करिब 17वटा शाखा चाहिँ थप्ने हाम्रो योजना छ होइन। त्यसैको साथ अब तपाईँको 40वटा, 35वटा, 40वटा तपाईँको शाखा टुरिज्मको पनि आउँछ। त्यसैको साथ हामीले धेरै एग्रेसिभली अब अगाडि बढ्ने हाम्रो लक्ष्य छ।
जस्तो टुरिज्म डेभलपमेन्ट ब्याङ्कसँग मर्ज भइसकेपछि चुक्ता पुँजी चाहिँ सबैभन्दा धेरै मेगा बैंकको हुने कुरा भनिएको छ, यो कतिको साँचो हो, कति पुग्ने लक्ष्य राख्नुभएको छ?
एकदम ठिक हो। हाम्रो चाहिँ अब आफैले हामी 8 अर्ब पुग्ने भयौँ। त्यसैको साथ अब हामीले 2.5 अर्ब तपाईँको चुक्ता पुँजी टुरिज्मको छ, त्यसलाई लिएपछि हामी करिब 10.5 अर्ब पुग्छौँ। 10.5 अर्ब पुगेपछि हामी one of the highest paid up capital ब्याङ्कको रूपमा स्थापित हुन्छौँ। त्यसको साथै हामी चाहिँ अरू ब्याङ्कहरूलाई कम्पिट गर्नको लागि हामी एउटा स्ट्रङ पोजिसनमा पनि हुन्छौँ।
दिपेन्द्रजी, तपाईँ शेयर बजारको विश्लेषक पनि हुनुहुन्छ होइन, हाल शेयर बजार कस्तो अवस्थामा गुज्रिरहेको छ, अहिलेको बजारलाई कसरी लिनुहुन्छ?
यो भनेको त अब यो गोल्डन टाइम नै देखिन्छ, किनभने मार्केट चाहिँ अहिले 1660मा आएर बसेको छ। यो चाहिँ तपाईँको टेक्निकली पनि हेर्दा, फन्डामेन्टली पनि हेर्दा होइन, सबैतिरबाट हेर्दा हाम्रो मार्केट चाहिँ अब एउटा नयाँ न्यू हाई बनाउने, सजिलै पार गर्ने एउटा स्थानमा बसेको छ। यो मात्र रोकेको भनेको लिक्विडिटी क्राइसिसले गर्दा रोकेको थियो होइन, तर त्यो पनि अब स्थानीय चुनाव भएपछि होइन, तपाईँको अरू पनि दुई चरणका चुनावहरू बाँकी छन्, तिनीहरू भएपछि मेरो ख्यालबाट त्यो चाहिँ लिक्विडिटी क्राइसिस पनि पुरै हट्छ र प्लस तपाईँको इन्ट्रेस्ट रेट तल आउँछ। त्यो इन्ट्रेस्ट रेट तल आउन बित्तिकै तपाईँको मार्केटले न्यू हाई चाहिँ पक्कै ब्रेक गर्छ। हजुर,
जस्तै अहिले नयाँ आर्थिक वर्ष पनि भर्खरै लागेको छ हैन, नयाँ आर्थिक वर्ष सुरु भएदेखि यताको बजारलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
त्यही त अब नयाँ आर्थिक वर्ष आउन बित्तिकै तपाईँको सबै स्थानीय तहको चुनाव भएपछि त्यहाँको पैसाहरू डिस्पर्स भइसक्यो। त्यसले गर्दा तपाईँको मार्केटमा करिब 100 अर्ब जति तपाईँको लिक्विडिटी पनि आइसक्यो। लिक्विडिटी आउँदा पनि हामीले जुन हाई इन्ट्रेस्ट रेटमा जुन चाहिँ डिपोजिट ल्याएको थियौँ, त्यसले गर्दा हाम्रो बेस रेट चाहिँ घट्न सकेको छैन। अनि त्यसले गर्दा के भयो भने तपाईँको जुन बरोवर छन् तिनीहरूलाई हामीले सस्तो रेटमा पैसा दिन सकेका छैनौँ होइन। तर बिस्तारै अब जुन हिसाबले इन्ट्रेस्ट रेट तल गइरहेछ होइन, त्यो हिसाबले हेर्ने हो भने अब यो क्वार्टरपछि तपाईँको इन्ट्रेस्ट रेट तल आउन सुरु हुन्छ। त्यो तल आउन सुरु हुन बित्तिकै तपाईँको मार्केट चाहिँ पक्कै त्यसले मार्केटलाई पक्कै धेरै असर गर्छ। हजुर,
जस्तो अहिले हालकै दिनहरूमा पनि मार्केट एकै दिन कहिले ह्वात्तै बढ्ने हुन्छ हैन, कहिले एकदमै तल गइरहेको हुन्छ, यो किन यस्तो भइरहन्छ? ब्यालेन्समा किन जाँदैन यो मार्केट?
हेर्नुहोस्, यो ब्युटी भनेको मार्केटको यही हो कि यो कहिले माथि कहिले तल हुन्छ। तर अब एकै नासले बढ्ने हो भने होइन, र बढ्छ एउटै नासले यो बढ्ने हो भने त सबैले यही बजारमा मात्र लगानी गर्छ, अरू ठाउँमा किन गर्ने हो र होइन। सो अनसर्टन हुने ठाउँमा त त्यसैले त सेयर मार्केट भनिन्छ। र अर्को कुरा के हुन्छ भने तपाईँको गभर्मेन्टको policy, government formation, political conditions, कम्पनीको वित्तीय अवस्थाहरूलाई हेरेर त्यो माथि तल हुन्छ प्राइस। जसरी कुनै कम्पनीले एउटा क्वार्टरमा कुनै आफ्नो वित्तीय अवस्था जुन चाहिँ सार्वजनिक गरेको थियो त्यसभन्दा एक्स्ट्रा अर्डिनेरी गर्यो भने अर्कोमा भने उसको प्राइस चाहिँ आफै माथि जान्छ होइन, र नराम्रो गर्यो भने तल जान्छ। त्यसैले यो माथि तल त हुने स्वाभाविक नै हो, दुनियाँभरिमा त्यही हुन्छ होइन। कहीँ पनि कन्सिस्टेन्टली माथि त जाने कहीँ पनि छैन। सो त्यसमा चाहिँ हामी त्यसरी यो भनेको यो ब्युटी नै हो भन्न यसलाई हेर्न खोजेको। हजुर,
जस्तो अहिले नि लगानीकर्ताहरू एउटै कम्पनीतर्फ आकर्षित पनि भएको देखिँदैनन् हैन, खासमा कहिले बिमा कम्पनी बढिरहेको हुन्छ, कहिले जलविद्युत बढिरहेको हुन्छ, यो किन यस्तो भइरहेको हुन्छ त?
यो यस्तो हुन्छ, तपाईँको बुल पनि सेक्टर वाइज सिफ्ट हुँदो रहेछ। किनभने तपाईँले हेर्नुभयो भने पर्टिकुलर एउटा सेक्टरबाट अब इन्सुरेन्समा लागे सपोज गर्नुहोस् लगानीकर्ता भने त्यो चाहिँ तपाईँको अन्डर भ्याल्यु थियो भने ओभर भ्याल्यु भएपछि अब उनीहरूले अर्को सेक्टर हेर्छन् जहाँ चाहिँ सेयरहरू अन्डर भ्याल्यु छन्। सो उनीहरू कहिले तपाईँको जलविद्युततिर लाग्छन्, कहिले माइक्रो फाइनेन्स।
त्यो लगानीकर्ताहरू त्यो दोधारमा भएर हो कि कुनमा गर्दाखेरि चाहिँ लगानी गर्दा फाइदा हुन्छ, कुनमा गर्दा लगानी गर्दाखेरि फाइदा हुँदैन या आम्दानी हुँदैन भन्ने त्यो दोधार भएर मानसिकता भएर हो कि?
दोधार त पक्कै सबै लगानीकर्तालाई हुन्छन्, तर त्यसरी दोधारमा पर्नु भएन। वित्तीय अवस्था हेरेर त्यसमा लगानी गर्नु पर्यो। त्यो चाहिँ हेरेर गर्नुभयो भने तपाईँले सजिलै डिसिजन गर्न सक्नुहुन्छ। तर चाहिँ दोधारभन्दा पनि डिमान्ड एन्ड सप्लाईको रुल पनि लागू हुन्छ यहाँ चाहिँ। अब जसरी इन्सुरेन्स र माइक्रो फाइनेन्स चाहिँ धेरै बढेको छ, तर ब्याङ्किङ सेक्टर त्यस्तो बढ्न सकेको छैन। त्यसको कारण के छ भने ब्याङ्किङ सेक्टरमा सप्लाई धेरै छ, जबकि तपाईँको इन्सुरेन्समा र तपाईँको माइक्रो फाइनेन्सको पेड अप क्यापिटल धेरै कम्ती छ। सो त्यसलाई चाहिँ सजिलै माथि पुर्याउन सकिन्छ। सो त्यहाँ चाहिँ ग्रुप लागेर पनि माथि तल गर्न सक्छन्, तर ब्याङ्किङ सेक्टर गर्न सक्दैन। त्यसैले त्यो पनि तपाईँको एउटा फ्याक्टर छ जुन चाहिँ प्ले गर्छ सेयर मार्केटमा। हजुर,
जस्तो अहिले साउन महिना छ हैन, साउन महिनालाई हरियाली महिनाको रूपमा पनि लिइन्छ। जस्तै गत वर्षको आर्थिक अवस्थामा गत वर्ष पनि साउन महिनामै नेप्से 1800 अङ्कको हाराहारीमा थियो, यो पनि साउन महिना चलिरहेको छ, यो महिना चाहिँ 1660देखि क्रस हुन सकेको छैन। के कस्तो मान्नुहुन्छ, यो किन यस्तो भइरहेछ, माथि मार्केट किन जान सकिरहेको छैन?
साउन महिना हरियाली महिना पक्कै हो, किनभने त्यो आर्थिक वर्ष सिद्धिएपछि तपाईँको वित्तीय विवरणहरू सार्वजनिक हुने बेला यही हो। अनि यसपछि तपाईँको कसले कति डिभिडेन्ड खुवाउने हो त्यो चाहिँ आकलन हुन सुरु हुन्छ। त्यसैले गर्दा लगानीकर्ताहरू विभिन्न स्क्रिप्टहरूमा होइन आकर्षित हुन्छन्। अब तपाईँले जुन क्वेसन सोध्नुभयो कि किन हामीले अल टाइम हाईलाई ब्रेक गर्न सकेका छैनौँ भने अहिले सेट भइरहेछ मोड के को लागि भने त्यसलाई अल टाइम हाईलाई ब्रेक गर्नको लागि। अब हाम्रो डेली ट्रान्जेक्सन 1 अरबभन्दा माथि नआएको छ अहिले, जुन चाहिँ कन्सिस्टेन्टली नआइरहेछ भने त्यसले के इन्डिकेट गरिरहेछ भने लगानीकर्ताहरूको मनोबल पनि उच्च छ र अब उनीहरूले यहाँ यो मार्केट माथि जान्छ भने उनीहरू आशावादी पनि छन् भने अब अनलाइन ट्रेडिङको फ्याक्टर पनि आइरहेछ। अनलाइन ट्रेडिङ आएपछि मार्केट चाहिँ पक्कै चाहिँ यो 1881 त धेरै सानो बिन्दु हो जसलाई चाहिँ मार्केटले ब्रेक गर्नुपर्छ, त्यो चाहिँ पक्कै छिटै ब्रेक गर्छ होला मेरो अनुमानमा।
जस्तो अहिले अनलाइन ट्रेडिङकै कुरा गर्नुभयो होइन, अनलाइन ट्रेडिङ नेपाली मार्केटमा आउने कुरा भइरहेछ, यसले पनि त पक्कै पनि लगानीकर्तालाई आकर्षित गर्छ होइन, तपाईँले चाहिँ कस्तो देख्नु भएको छ यसलाई?
होइन, अनलाइन ट्रेडिङ त भनेको बिगेस्ट फ्याक्टर हो यो। अनलाइन भनेको जब तपाईँ टेक्नोलोजीसँग जोड्नुहुन्छ, आजभन्दा केही वर्ष पछाडि जाऊँ होइन, जब ओपन आउट क्राई सिस्टम हुन्थ्यो होइन नेप्सेमा, तब कराएर मान्छेहरूले सेयर किन्थे बेच्थे। त्यसपछि कम्प्युटर टेक्नोलोजी आयो होइन, अनि मान्छेहरूले डिम्याट गरे, डिम्याट गरेपछि अल टाइम हाई ब्रेक गर्यो। अब डिम्याट भनेको त एउटा पार्ट मात्र हो अनलाइन ट्रेडिङको। अनलाइन ट्रेडिङ आफैमा धेरै ठुलो कुरा हो। त्यो अनलाइन ट्रेडिङ आएपछि जसरी इन्डिया भयो, पाकिस्तान भयो, श्रीलङ्का भयो होइन, हाम्रा छिमेकी राष्ट्रहरू जुन हिसाबले ग्रो गरेका छन् होइन, त्यो हिसाबले नेपाल पनि त पक्कै ग्रो गर्छ होइन। त्यसको लागि अनलाइन ट्रेडिङ आउनु पर्यो। त्यो चाहिँ त्यसमा धेरै विभिन्न कारणहरू पनि छन्। जसरी तपाईँको अनलाइन ट्रेडिङ आएन भने एफडिआई आउनु सक्दैन, एफआइआई आउनु सक्दैन। एफडिआई आउनको लागि, एफआइआई आउनको लागि अनलाइन ट्रेडिङ एकदम अनिवार्य छ, किनभने उनीहरू आफ्नो देशबाटै, नेपाल त आइआई ट्रेडिङ गर्दैनन्, उनीहरू त आफ्नै डेस्कटपमा बसेर ट्रेडिङ गर्न चाहन्छन्। सो एफआइआईले एफपिआईको थ्रु इन्भेस्ट गर्छन्। जब अब एनआरएनका कुराहरू हामीले उठाएछौँ, त्यो पनि अनलाइन नआइकन अब कोही एनआरएन तपाईँको अस्ट्रेलियामा बसेको छ, अमेरिकामा बसेको छ, नेपालमा आएर त डिआई स्लिप काटेर दिँदैन होइन। त्यसैले गर्दा अनलाइन ट्रेडिङ आएपछि तपाईँको भल्युम चाहिँ ट्रेमेन्डसली इन्क्रिज हुन्छ र तपाईँको मार्केट पनि अल टाइम हाईलाई मजाले ब्रेक गर्छ र नयाँ बिन्दुहरू बनाउँछ मार्केटले।
जस्तो कुन कुन कारक तत्त्वहरूले चाहिँ होइन नेपाली सेयर मार्केटलाई चाहिँ विदेशी सेयर मार्केटसँग तुलना गर्न सकिँदैन, त्यो कम्पेयर मतलब हामी त्यो विदेशी सेयर मार्केटलाई चाहिँ जस्तो चाहिँ नेपाललाई किन बनाउन सकिँदैन नेपाली सेयर मार्केटलाई?
हजुर, अनि यो अलिकति के छ भने हाम्रो लिडरहरूको तपाईँको भिजनहरू पनि छैन होइन, र सेयर मार्केटले कसरी एउटा राष्ट्र बनाउन सक्छ त्यो पनि हेर्न सकेका छैनन् होइन। त्यो हेरेको भए त उनीहरूले पक्कै पहिल्यै गरिसकेका हुन्थ्यो। अब जबसम्म एफडिआई या एफआइआई आउँदैन तबसम्म तपाईँको त्यो मार्केट ग्रो गर्न सक्दैन। मार्केटमा पैसा नआइकन होइन त्यो इकोनोमी ग्रो गर्न सक्दैन। सो अब हामी धेरै पछाडि छौँ अहिले पनि। अहिले त हामी अनलाइनको लागि यति उत्साहित छौँ, फ्युचर मार्केट आएकै छैन, डेरिभेटिभ मार्केट आएकै छैन होइन, त्यो आउन बाँकी नै छ, त्यसको लागि रुल्स रेगुलेसन बनाउन बाँकी नै छ होइन। त्यो आएपछि अझै हामी एउटा नयाँ अरू इन्टरनेसनल मार्केटको सँग हामीले कम्पेयर गर्न मिल्छ त्यसपछि। हजुर,
जस्तै अबका दिनमा चाहिँ सेयर बजारले चाहिँ कस्तो गति लिन्छ भन्ने अपेक्षा गर्नुभएको छ?
अब मार्केट चाहिँ तपाईँको मैले भनिसकेँ जसरी अब मार्केट चाहिँ सेट भएको छ अहिले तपाईँको अल टाइम हाईलाई ब्रेक गर्नको लागि होइन, 1-1 अरबको कारोबार भइरहेछ लगातार होइन। अब भल्युम पनि इन्क्रिज हुन्छ यससँगै र यसले चाहिँ नयाँ नयाँ हाई बनाउँदै जान्छ होइन। त्यसैले गर्दा के छ भने जसरी जसरी लिक्विडिटी तपाईँको इज हुँदै जान्छ तपाईँको मार्केटले त्यो नयाँ उचाइहरू छुँदै जान्छ। हजुर,
कारोबार त दैनिक बढिरहेको छ, नेप्से सूचक बढेको छैन, यसले लगानीकर्ताहरूले चाहिँ कसरी बुझ्ने यसलाई?
त्यही त पोजिटिभ छ तपाईँको कारोबार। के छ भने अब हरेक एउटा लेभल पछि करेक्सन पक्कै आउँछ मार्केटमा। अब जसरी तपाईँको मार्केट 50 पोइन्ट बढ्यो, अब हामीले सधैँ बढिरहेको छ भनेर खोज्नु हुँदैन। के हुन्छ भने 50 पोइन्ट बढेपछि जसले प्रफिट बुकिङको लागि पनि मौका दिनु पर्यो, जसले 100 रुपियाँमा किनेको थियो त्यसले 110मा बेच्न खोज्छ, जसले 110मा किनेको थियो त्यसले 120मा बेच्न खोज्छ। सो त्यो प्रफिट बुकिङले गर्दा पनि मार्केट चाहिँ एकचोटि होल्ड हुन्छ। यो पोजिसन अहिले हाम्रो 1660को पोजिसनमा जुन बसेको छ त्यो चाहिँ होल्ड पोजिसन छ। अब यहाँबाट कारोबार जब तपाईँको टर्नओभर हाई हुन्छ, जसलाई बेच्नु छ त्यसले बेचे, जसलाई किन्नु छ किने भने त्यसपछि यसले फेरि एउटा फड्को हान्छ 50-100 पोइन्टको। त्यो हानेपछि फेरि तपाईँको मार्केट रोकिन्छ र फेरि माथि जान्छ। यो प्रोसेस हो हजुर तपाईँको सेयर मार्केटको, हामीले त्यसरी बुझ्नु पर्यो।
दर्शकवृन्द, कार्यक्रम बुल्स एन्ड बियर्समा पुनः जोडिनेछौँ ब्रेकपछि।
ब्रेक लिएपछि ब्रेक किन
समृद्ध नेपालका लागि सशक्त सञ्चार माध्यम बिजनेस प्लस टेलिभिजन, स्याटेलाइट, cable र इन्टरनेटमा विश्वका कुनै पनि कुनाबाट हामीसँग जोडिनुहोस्। फेसबुक पेजमा जानुहोस्, ट्विटरमा फलो गर्नुहोस्, युट्युब च्यानलमा हेर्नुहोस्। आउनुहोस्, अब सुरु गरौँ आर्थिक बहस। हामी भन्छौँ बिजनेस प्लस, बिजनेस फर्स्ट।
पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम बुल्स एन्ड बियर्समा। दर्शकवृन्द, अहिलेसम्म हामीले मेगा बैंकको सञ्चालक दिपेन्द्र अग्रवालज्यूसँग कुराकानी गरिरहेका छौँ। दिपेन्द्रजी, कार्यक्रममा पुनः स्वागत छ।
धन्यवाद।
दिपेन्द्रजी, तपाईँ लगानीकर्ता सङ्घ इन्भेस्टर फोरमसँग पनि आबद्ध हुनुहुन्छ। हाल आन्तरिक राजस्व विभागले लगानीकर्ताहरूलाई, अर्थ मन्त्रालयले चाहिँ साउन 1 गतेदेखि लगानीकर्ताहरूलाई भ्याट लगाउने कुरा गरिरहेको थियो होइन। यो भ्याट लगाउँदाखेरि चाहिँ इन्भेस्टर फोरमले के भनेको थियो भने लगानीकर्ताले भ्याट दिनु परेमा हामी कानुनी उपचार खोज्नतर्फ लाग्छौँ भनेर भनेको थियो। के यो प्रक्रिया कहाँसम्म पुग्यो, के भइरहेको छ?
होइन, हामी चाहिँ लगातार अर्थ मन्त्रालय होइन र अरू निकायहरूसँग लगातार हामीले कुरा गरिरहेछौँ र यो भ्याट भन्ने कुरा चाहिँ अब यो वित्तीय प्रणालीमा लगाउने नलगाउने र अरू देशहरूमा पनि जहाँ लगाइएको थियो त्यहाँ हटाइएको सन्दर्भ छ होइन। त्यसैले यो भ्याट भन्ने कुरा त लगाउने नै होइन होइन। अहिले हामी ग्रोथको फेजमा छौँ। यस्तो ग्रोथको फेजमा हामीले त्यो ग्रोथलाई हल्ट गर्ने गरी होइन र लगानीकर्ताको मनोबल टुट्ने गरी होइन कुनै पनि काम गर्नुहुन्न। त्यो कुरा हामीले बुझायौँ र हाम्रो अर्थ मन्त्रालयले पनि यो कुरामा सिरियसली वर्कआउट गरिरहेछ र मलाई विश्वास छ कि भ्याट भन्ने कुरा हाम्रो सेयर मार्केटमा लगाइँदैन। हजुर,
यो त प्रत्यक्ष रूपमा वित्तीय सेवा भएकोले यसमा लाग्न हुँदैन भनेर कानुन यसको लेखिया पनि छ नि।
ऐनमै छ त्यो कुरा चाहिँ होइन।
हजुर।
ऐनमै भएको कुरा अब तपाईँले संशोधन गर्नको लागि पनि होइन तपाईँले क्याबिनेट मार्फत गएर तपाईँले त्यो चाहिँ तपाईँले एमेन्डमेन्ट गर्नुपर्छ होइन। त्यो एमेन्डमेन्ट नभइकन अब सिधै तपाईँको कर कार्यालयले त्यो चाहिँ लगाउन पनि सक्दैन, त्यो तपाईँको ठिक पनि होइन। र अर्को कुरा यो हाम्रो यो पर्टिकुलर आर्थिक वर्ष चाहिँ तपाईँको पछिल्लो बजेटको मात्र यो नयाँ कार्यक्रम नल्याइकन माओवादी सरकारले होइन यसलाई कन्टिन्युटी दिएको छ। यदि भ्याट नै लागू हुने हो भने त अघिल्लो आर्थिक वर्षदेखि लागू हुन्छ होइन भने नयाँ कार्यक्रम त अहिले यो आर्थिक वर्ष त त्यसै पनि ल्याउन सक्दैन होइन सरकारले।
तपाईँहरूको चाहिँ कस्तो भने भ्याट लाउने हुँदैन कि यो ब्रोकरहरूलाई लाए पनि हुन्छ भन्न खोज्नुभएको कि लाउँदै लाउनु हुँदैन भन्ने थियो?
यो लाउन लाउँदै नहुने कुरा हो, किनभने लगाइँदा होइन यो मार्केटलाई यसले प्रतिकूल असर गर्छ। अब लगानीकर्ता योभन्दा ट्रान्सपेरेन्ट सेक्टरै छैन सेयर मार्केटभन्दा तपाईँले हेर्नुभयो भने, किनभने यो तपाईँको यसमा माथि तल हुन्न, बिल माथि तल हुन सक्दैन होइन। तपाईँको capital gain tax each and every ट्रान्जेक्सनमा हरेक लगानीकर्ताले तिरेकै छन् होइन। त्यसपछि कमिसन दिएकै छ, तपाईँको नेप्सेको कमिसन जुन चाहिँ सरकारको स्वामित्वमा छ त्यसलाई दिएकै छ होइन, धितो पत्र बोर्डलाई पनि कमिसन दिएकै छ होइन। अब कति भार थप्ने हामीले लगानीकर्तामाथि भने कमिसन तपाईँको हाम्रो ब्रोकरको पकेटबाट त जाने होइन, त्यो त अल्टिमेटली लगानीकर्तामाथि आउने हो भने त्यो कुरा चाहिँ गर्न सान्दर्भिक नहुने भन्ने कुरा हामीले सरकारलाई पनि भन्यौँ, बुझायौँ र उहाँहरू त्यसमा पोजिटिभ पनि हुनुहुन्छ र मलाई लाग्दैन त्यो चाहिँ लागू हुन्छ भन्ने कुरा।
इन्भेस्टर फोरम के उद्देश्य लिएर स्थापना भएको हो?
त्यही लगानीकर्ताको हकहितको लागि हजुर, लगानीकर्तालाई कुनै पनि समस्या पर्दा, केही पनि पर्दा होइन, हामी त्यसको लागि स्ट्यान्ड लिन्छौँ, हामी त्यसको लागि कुरा गर्छौँ, हामीले त्यो कुरा चाहिँ त्यो सम्बन्धित निकायमा पुर्याउने हो र हाम्रो लगानीकर्ताहरूको लाई नठगियोस् र कुनै पनि माथि तल पर्दा हामी त्यहाँ छौँ भन्ने अनुभूति होस् भन्ने हो।
जस्तो अहिलेसम्म चाहिँ के के कार्य गरेको छ त लगानीकर्ताको हितका लागि?
हामीले धेरै काम गरेका छौँ हजुर। सुरुदेखि तपाईँको लगानी हाम्रो यो नेपाल इन्भेस्टर्स फोरम सुरुदेखि नै छ र यसले लगातार काम गरेकै छ होइन। हरेक विषयमा जहिले पनि जब तपाईँको यो बिएफआइजको तपाईँको लिमिट पनि घटाएको थियो सेयरमा लगानी गर्ने, त्यस बेला पनि हामीले कुरा गरेर त्यसलाई चाहिँ प्रष्ट पारेका थियौँ। हरेकपल्ट जहिले पनि अन्यल हुँदा मार्केटमा हामी त्यहाँ पुगेका छौँ, हामीले सम्बन्धित निकायहरूसँग समन्वयन गरेका छौँ। मार्केट झर्दा पनि, मार्केट अति बढ्दा पनि हामीले हरेकपल्ट त्यहाँ चाहिँ इन्टरभिन चाहिँ गरेका छौँ पोजिटिभली।
जस्तो काठमाडौँ उपत्यकाभित्रको लागि मात्रै लगानीकर्ताको लागि हकहितको लागि काम गर्ने हो कि भ्याली बाहिरको लागि पनि इन्भेस्टर फोरमले काम गरेको छ?
हेर्नुहोस्, लगानीकर्ता भनेको साना ठुला पनि हुँदैन र भ्यालीभित्र बाहिर पनि हुँदैन होइन। त्यसैले हामीले के गरेका छौँ भने जति पनि लगानीकर्ता छन् हाम्रो नेपाल अधिराज्यभरिमा होइन, तिनीहरूको हकहितको लागि काम गरिरहेका छौँ। अब भ्याट भन्ने कुरा भ्यालीभित्र लाग्छ र बाहिर लाग्दैन भन्ने कुरा त छैन होइन, सबै लगानीकर्तालाई लाग्ने हो।
हजुर।
त्यसैले गर्दा हामीले नेपाल अधिराज्यभरिमा जति पनि लगानीकर्ता छन् तिनीहरूको हकहितको संरक्षण गर्नको लागि हामी काम गर्छौँ।
एकैछिन सेयर बजारतर्फ नै फर्कौँ होइन। लगानी गर्दाखेरि लगानीकर्ताहरूले कस्तो कम्पनी छान्दाखेरि चाहिँ उनीहरूले प्रतिफल छिट्टै प्राप्त गर्छन्?
पहिलो कुरा त लगानीकर्ताले ब्यालेन्स सिट हेर्नु पर्यो, लै लैमा लगानी गर्नु भएन होइन। अब ब्यालेन्स सिट हेर्दाखेरि कसको प्रफिट राम्रो छ, कसको ग्रोथ राम्रो छ, कसले अगाडि ग्रोथ गर्न सक्छ, कसको म्यानेजमेन्ट राम्रो छ, त्यो कुराहरू हेर्ने हो। र अर्निङ पर सेयर कति छ, profit to earning ratio, PE ratio जसलाई भन्छौँ, कसको कम्ती छ होइन, त्यसमा लगानी गर्नुपर्छ। त्यस्तो कम्पनीहरू छान्नुपर्छ र त्यस्तो कम्पनीहरूमा लगानी गरियो भने धोका चाहिँ पक्कै पाइँदैन।
जस्तो लगानीकर्ताहरूमा पनि त केही कुरा हुन आवश्यक होला नि, के के कुरा हुँदाखेरि चाहिँ लगानीकर्तामा हुन आवश्यक छ?
मर्यादा, डिसिप्लिन के हुन्छ भने एउटा लगानीकर्ताले धेरै कमायो भनेर ए यसले त त्यो माइक्रो फाइनेन्समा पैसा लगाएछ होइन, अनि यसले रातारात डबल गरेछ होइन, अनि त्यो रातारात डबल गर्नेतिर नलागौँ होइन। एउटा डिसिप्लिन गरेर हामीले लगानी गऱ्यौँ भने, राम्रा कम्पनीहरूमा गऱ्यौँ भने एकचोटि दाम नआउला तर लङ टर्ममा पक्कै दाम आउला भन्ने विश्वास छ।
जस्तो दीर्घकालसम्म राम्रो आम्दानी दिन सक्ने कस्ता चाहिँ कम्पनी हुन्छन् त?
थुप्रै छन् यहाँ हाम्रो नेपालमा। एउटा कुरा मैले पहिला पनि भनिसकेँ कि हामी ग्रोथ फेजमा छौँ। ग्रोथ फेजमा हुँदा चाहिँ तपाईँको ग्रोथ पनि एक्स्ट्राअर्डिनेरी हुन्छ। अब विदेशमा तपाईँ जानुभयो भने 3-4% तपाईँको रिटर्न दिने कम्पनीहरूतिर मान्छेहरू लाग्छन्, जबकि हामी यहाँ चाहिँ 40-50% ग्रोथ हुँदा पनि ए यो राम्रो होइन, यसको 100% ग्रोथ छ, यो यतातिर लागौँ भन्ने। सो हामीले छान्दाखेरि अब त्यही मैले भनेको राम्रो कम्पनीहरू हेरेर लगानी गऱ्यौँ भने हामीलाई चाहिँ लङ टर्ममा, दीर्घकालमा धेरै फाइदा हुन्छ। हजुर,
जस्तो पुँजी बजारमा केही समस्याहरू पनि पक्कै होलान् होइन, के कस्ता समस्या तथा कमजोरीहरू देख्नुहुन्छ पुँजी बजारको?
हामी टेक्नोलोजीसँग तपाईँको समन्वयन गरेर हामीले अगाडि बढेका छैनौँ, त्यो चाहिँ पक्कै तपाईँको माइनस पोइन्ट छ। अब अहिलेसम्म हामीले अनलाइन ट्रेडिङ चाहिँ हामीले लगाउन सकेका छैनौँ, त्यो चाहिँ हाम्रो नराम्रो पोइन्ट छ।
त्यस्तै गरेर डेरिभेटिभ मार्केटहरू पनि ल्याउन सकेका छैनौँ। त्यो कुराहरूलाई हामीले हेर्नुपर्छ हजुर।
जस्तो पुँजी बजारमा सुधार गर्नु त होला नि, के के रहेका छन् त?
हजुर, सुधार भन्नाले अब धेरै ठाउँ छ हजुर, किनभने अहिले हामी धेरै तल छौँ होइन। अहिले हाम्रो मार्केट जम्मा 1660मा छ होइन। त्यसैले गर्दा के भइरहेछ भने अब सुधार गर्ने पक्षहरू भन्नाले अनलाइन ट्रेडिङ छिटोभन्दा छिटो लगाऊँ, एफडिआई ल्याऊँ, एनआरएनहरूलाई ल्याऊँ होइन।
हजुर।
अनि त्यसपछि हामीले के गर्नु पर्यो भने डेरिभेटिभ मार्केटहरूतिर कन्सन्ट्रेट गरौँ, त्यसको ऐन कानुनहरू बनाऊँ होइन। त्यसका साथै तपाईँको कुनै पनि नयाँ कानुनहरू ल्याउँदाखेरि होइन, लगानीकर्तासँग भयो, हाम्रो नेपाल इन्भेस्टर फोरम भयो, हामीहरूसँग तपाईँको सहकार्य गरेर कुनै पनि नियम कानुन लगाऊँ होइन।
हजुर।
यो कुराहरू हेर्न एकदम जरुरी छ। यो कुराहरू नहुँदा मार्केटमा प्रतिकूल असर पर्छ। प्रतिकूल असर पर्दाखेरि के हुन्छ भने तपाईँको मार्केट एज if आफै तल जान्छ, प्लस तपाईँको इकोनोमी पनि पछाडि जान्छ। इकोनोमी पछाडि गयो भने हाम्रो नेपालको अर्थतन्त्र त्यसै पछाडि जान्छ। त्यसैले हामीले भनेको अहिले धेरै काम गर्न बाँकी छ, त्यो कामहरूतिर हामीले कन्सन्ट्रेट गर्नुपर्छ हजुर।
जस्तो सेयर बजारमा अवसर पनि छ, चुनौती पनि छ, कसरी विश्लेषण गर्नुहुन्छ यसलाई?
अवसरै अवसर छ हजुर हाम्रो नेपालको सेयर मार्केटमा। अहिले 1660 छौँ होइन, भोलिपल्ट 5000 पुग्दा ओहो 1660मा किन लगानी गरिएन भन्ने मान्छेहरू पनि पाउनुहुन्छ। किनभने मैले जब तपाईँको 290मा लगानी गरेँ, 300मा लगानी गरेँ, ओहो 300मा लगानी गरेको अहिले त 1660 पुग्यो भने त्यो समय पनि आउँछ जब मार्केट हाम्रो 5000मा पुग्छ अनि भन्छ 1660मा किन लगानी गरिनौ। तर त्यो राम्रो कम्पनी हुनुपर्छ, लङ टर्म हाम्रो भिजन हुनुपर्छ। सर्ट टर्ममा हामीले एकको दुई बनाऊँ भन्ने भिजनबाट लाग्नु भएन होइन। त्यसैले हामीले लङ टर्म हेरेर राम्रा कम्पनीहरू छानेर लगानी गरेर ढुक्क भएर सुत्दा हुन्छ हजुर।
जस्तो सेयर बजारमा त्यो सेयर बजारलाई माथि उकास्नको लागि सरकारले के कस्ता नीतिहरू ल्याइदियो भने चाहिँ अझ सेयर बजारलाई माथि लान सकिन्छ जस्तो लाग्छ?
नीतिहरू त तपाईँको पेन्डिङ छन् हजुर, थुप्रै वर्षदेखि इयर एन्ड इयर हामी सुन्छौँ। जसरी तपाईँको एनआरएनका कुराहरू, त्यसको अहिलेसम्म कार्यविधिहरू आएको छैन। अब कसैले नेपालमा ल्याएर पैसा लगाउँछन् भने फिर्ता लगाउने पनि त एउटा कार्यविधि हुनु पर्यो, त्यो कार्यविधि तपाईँको स्पष्ट छैन होइन। त्यस्तै तपाईँको एफडिआई ल्याउनको लागि पनि त्यस्तै छ, एफआइआई आउनको लागि पनि त्यस्तै छ। एफआइआई आयो भने कम्पनीहरूमा कसरी लगानी गर्छ त्यो ऐनहरूमा छैन, केही पनि छैन होइन। जसरी एफआइआई तपाईँको इन्डियाको मार्केटमा हेर्नुभयो भने एफआइआईले एफपिआईको थ्रु 24% तपाईँको लगानी गर्न सक्छ एउटा पर्टिकुलर कम्पनीमा। त्यस्तै एउटा पर्टिकुलर एफपिआईले 10%सम्म लगानी गर्न सक्छ तपाईँको मार्केटमा एउटा स्क्रिप्टमा होइन। त्यस्तो नियमहरू बनाउन त्यस्तो धेरै गाह्रो चाहिँ छैन होइन, तर बनाउने एउटा दृढता हुनु पर्यो र बुझ्ने मान्छे आउनु पर्यो। सेयर मार्केटलाई बुझ्ने मान्छे सरकारमा हुनु पर्यो होइन, अनि मात्र त्यो चाहिँ तपाईँको चेन्जेस आउँछ मार्केटको लागि।
हजुर।
र यदि सेयर मार्केट तपाईँको अगाडि बढ्दैन भने डेभलपमेन्टको जुन कुरा गर्छन् हाम्रा राजनेताहरूले त्यो चाहिँ हुनै सक्दैन।
हजुर।
किनभने जबसम्म पैसा आउँदैन तबसम्म डेभलपमेन्ट कसरी हुन्छ? र पैसा आउने भनेको त एफडिआई र एफआइआईबाट नै हो होइन। नत्र अरू विदेशहरूले किन एफआइआई र एफडिआईको लागि खोल्थे होइन ढोका? हामीले पनि एफआइआई एफडिआईको प्रति आफ्नो नजर पोजिटिभ बनाउनुपर्छ, हाम्रो ढोका खोल्नुपर्छ। हाम्रो ढोका खोलेपछि हाम्रो इन्फ्रास्ट्रक्चरदेखि लिएर हाम्रो इकोनोमी पनि ग्रो गर्छ होइन। त्यो कुरा बुझ्नु पर्यो। र मैले फेरि भने त्यो सेयर मार्केटलाई बुझ्ने मान्छे चाहिँ हाम्रो सरकारमा आउनु पर्यो, अनि मात्र हाम्रो डेभलपमेन्ट हुनसक्छ सेयर मार्केटको पनि र हाम्रो इकोनोमीको पनि।
जस्तै नेपालमा पनि जलविद्युतदेखि बाहेकका, जलविद्युतदेखि बिमा बाहेकका कम्पनीहरू पनि ठुला ठुला कम्पनीहरू छन्, यिनीहरू नेप्सेमा आबद्ध छैनन्। जस्तै विदेशी कम्पनीलाई पनि नेप्सेमा आबद्ध गराउन सकिन्छ होइन, यिनीहरू चाहिँ किन नेप्सेमा आबद्ध हुन नसकेका हुन् त नि?
यो यस्तो भयो कि हजुर हाम्रो ट्याक्स प्रणालीहरू तपाईँको ट्रान्सपेरेन्ट छैन। अब के हुन्छ भने कसैले पनि कुनै बिजनेस गरिरहेछ भने त्यसले त्यो चाहिँ ट्याक्समा सो गर्न चाहँदैन। त्यसैले गर्दा के भयो भने ट्याक्स चाहिँ हाई भयो। हाई भएपछि अब उनीहरूले म्यानिपुलेसन गर्छन्। त्यसैले उनीहरू अब प्राइभेट लिमिटेडबाट पब्लिक लिमिटेडमा आउन बित्तिकै उहाँहरूले सबै आफ्नो खाता खोलेर देखाउनुपर्छ, जसले गर्दा के हुन्छ भने तपाईँको उनीहरूको प्रफिट चाहिँ नराम्ररी ह्याम्पर हुन्छ। त्यसैले गर्दा उनीहरूले यो सबै जता ठुलो ठुला कम्पनीहरू कोही पनि नेप्सेमा लिस्टिङ हुन चाहँदैनन् होइन। र त्यसको लागि अब सहजीकरण गर्नको लागि पनि अब यहाँ चाहिँ ट्याक्स सिस्टमहरू ट्रान्सपेरेन्ट बनाउने, अलिकति ट्याक्सहरू घटाउनेतिर सरकारले यदि ध्यान दियो भने पक्कै तपाईँको अरू कम्पनीहरू म्यानुफ्याक्चरिङ रियल सेक्टर कम्पनीहरू आउँछन् र उनीहरू यहाँ उनीहरूले पनि पैसा बनाउँछ, लगानीकर्ताले पनि पैसा बनाउँछ।
जस्तै अहिले भर्खरै नेपाल धितोपत्र बोर्डले साउन 1 गतेदेखि प्रत्येक आवेदकलाई 10 किता दिने भनेर पारित गरेको छ हैन, यो कतिको उचित सान्दर्भिक लाग्छ यहाँलाई?
यो पक्कै सान्दर्भिक छ। अहिलेको यो पनि तपाईँको पर्मानेन्ट छैन। यो धितोपत्र बोर्डले के भनेको छ भने तत्कालको लागि यो व्यवस्था गरिएको छ। अब एउटा तपाईँको आइपिओ आउँदाखेरि होइन 20 अरब रुपियाँ तपाईँको उठ्ने गर्थ्यो, 30 अरब, 40 अरब, 50 अरब होइन। अब आइपिओ छ 10 करोडको, उठ्ने 20 अरब होइन। त्यसलाई म्यानेज गर्न पनि गाह्रो होइन, त्यसलाई चाहिँ अब तपाईँको आवेदकलाई बाँड्न पनि गाह्रो। सो त्यसले गर्दा के भयो भने अब 10 किताको जुन व्यवस्था भएको छ त्यसले गर्दा के हुन्छ भने तपाईँको त्यहाँ आवेदन पनि कम्ती आउँछ। अब कसैले यदि 10,000 किता हाल्थ्यो भने त्यसले पनि 10 किता नै पाउने हो भने त उसले 10,000 किताको किन हाल्छ, त्यसले 10 किता नै हाल्छ भने त्यसले गर्दा के हुन्छ भने आइपिओमा पनि प्रेसर हुन्न, प्लस सेयर मार्केटको पनि प्रेसर हटायो त्यसले। किनभने जब मार्केट आइपिओ आउँथ्यो भने सेयर मार्केटकै पैसा निकालेर त्यो आइपिओमा हालिन्थ्यो, तर अब चाहिँ के भयो भने आइपिओमा त धेरै सानो एमाउन्ट जाने भयो नि, त्यसैले आइपिओ चाहिँ पनि फुल्ली सब्सक्राइब हुने प्लस सेयर मार्केटमा पनि असर नहुने। त्यसैले गर्दा मलाई लाग्छ यो कदम चाहिँ धितोपत्र बोर्डको धेरै उचित थियो।
जस्तो नेपाली सेयर बजारलाई चाहिँ नि साना लगानीकर्ता मैत्री छैन भनिन्छ नि, कस्तो लाग्छ यहाँलाई?
होइन, त्यस्तो छैन। हाम्रो सानो लगानीकर्ताहरूको लागि धेरै कुराहरू ल्याएका छौँ होइन। अब धितोपत्र बोर्डहरूले पनि हेरिरहेको हुन्छ। सानो लगानीकर्ताहरूलाई नभइकन त अब अहिले थामेको मार्केट भनेको सानो लगानीकर्ताले नै हो होइन। र तपाईँको सबैभन्दा तल जाँदाखेरि सबैभन्दा घाटा खाने त ठुला लगानीकर्ता नै छन् होइन। भने यो कुराबाट म कुनै पनि यो कुरा मान्न तयार छुइनँ कि हाम्रो मार्केटमा चाहिँ सानो लगानीकर्ताको लागि मैत्री छैन भन्ने कुरा मलाई लाग्दैन त्यस्तो।
जस्तो अहिले ब्रोकरहरू चाहिँ आउट अफ भ्याली पनि धेरै खोलिरहेका छन् होइन, यसले गर्दाखेरि चाहिँ सेयर बजारको विकासको लागि त पक्कै पनि राम्रो हुन्छ होला, कस्तो छ यहाँ अहिले?
हजुर, यो RWS जुन खुल्या छ होइन, त्यसले चाहिँ पक्कै धेरै हेल्प पनि गरेको छ, भोल्युम पनि इन्क्रिज भएको छ। प्लस बाहिरका लगानीकर्ताहरूले पनि अब एउटा एक्सेस, इन्भेस्टमेन्टको एक्सेस चाहिँ पाएका छन् होइन, जुन चाहिँ पहिला चाहिँ उनीहरूले पाएको थिएन, काठमाडौँ आएर मात्र लगानी गर्न सक्थे होइन, प्लस ब्रोकरले विश्वास गर्थे गर्दैनथे होइन भन्ने कुराहरू पनि थियो। अब भनेको त त्यो लगानीकर्ताहरूले त्यही आफ्नै ठाउँबाट एक्सेस पाए मार्केटको होइन, त्यो चाहिँ धेरै राम्रो भयो। प्लस भोल्युम प्लस त्यसले तपाईँको प्राइस दुइटैलाई असर पार्ने भयो, त्यसले गर्दा पोजिटिभ इम्प्याक्ट पक्कै भएको छ यसले।
जस्तो नेपाल धितोपत्र बोर्डले चाहिँ अहिले नयाँ स्टक एक्सचेन्ज खोल्ने पनि कुरा गरिरहेको छ होइन, जस्तो यो चाहिँ नेपाल स्टक एक्सचेन्जलाई मान्य भएन, यो चाहिँ जस्तो चाहिँ यसले नयाँ स्टक एक्सचेन्ज चाहिँ विदेशमा मर्ज भइरहेको बेलामा नेपालमा किन खोल्नु पर्यो भनेर नेपाल स्टक एक्सचेन्जको भनाइ छ। यहाँलाई चाहिँ के लाग्छ, नयाँ स्टक एक्सचेन्ज ल्याउन आवश्यक छ या छैन?
नयाँ स्टक एक्सचेन्ज ल्याउन आवश्यक छ यदि तपाईँको नेपाल स्टक एक्सचेन्जले आफ्नो गतिलाई सुधार्दैन भने। किनभने तपाईँको यो कछुवा तालले त तपाईँको 20 खरबको मार्केट हाम्रो बन्धक भएर त बस्न सक्दैन होइन। अब अनलाइन ट्रेडिङ ल्याउनको लागि दशकौँ बितिसक्यो, त्यसको लागि हामीहरूले आन्दोलन समेत गर्नु पर्यो होइन। त्यो कुराहरू त ठिक होइन नि। एउटा 15-20 करोडको सफ्टवेयर किन्नको लागि जहाँ 20 खरबको मार्केट छ होइन, हामीहरूले आन्दोलन गर्नुपर्छ, त्यो चाहिँ मलाई चाहिँ ठिक लागेन होइन। त्यसले गर्दा के हो भने एउटा भिजन भएको मान्छे, एउटा मिसन भएको मान्छे चाहिँ आउनु पर्यो। र यदि गति सुधार्छ नेपाल स्टक एक्सचेन्जले भने नयाँ स्टक एक्सचेन्जको जरुरत छैन। यदि गति सुधार्दैन भने कम्पिटिसनले आफै त्यो नराम्रो प्लेयरलाई आउट गर्छ मार्केटबाट। त्यस्तै नयाँ स्टक एक्सचेन्जले नेपाल स्टक एक्सचेन्जलाई आउट गर्न सक्छ यदि उसले तपाईँको गति सुधार्दैन भने।
जस्तो चाहिँ नेपाली स्टक एक्सचेन्जले चाहिँ के भन्छ भने नेपाली मार्केट सानो छ, यो एउटा नेपाल स्टक एक्सचेन्जले धानिहाल्छ होइन, नयाँ स्टक एक्सचेन्ज चाहिँ किन ल्याउनु पर्यो भन्ने नेपाल।
होइन हो, मैले त्यही त भनेको तपाईँलाई कि नयाँ स्टक एक्सचेन्ज त्यो खण्डमा चाहिँदैन जहाँ चाहिँ नेपाल स्टक एक्सचेन्जले एग्रेसिभली लगानीकर्ताहरूको लागि काम गर्छ भने होइन। किनभने अरबौँ रुपियाँ तपाईँको नेपाल स्टक एक्सचेन्जसँग छ होइन, त्यही पनि एउटा 15-20 करोडको सफ्टवेयर किन्नको लागि यति जात्रा गर्नु पर्यो होइन भने अब भोलिपल्ट फेरि डेरिभेटिभ मार्केटको कुरा छ, फ्युचर मार्केटको कुरा छ होइन, उनीहरूको एनको कुरा हो होइन। त्यो सेक्टरमा यदि काम गर्न सक्दैन भने त नयाँ मान्छे चाहियो। तपाईँले काम गर्न सक्नुहुन्न भने तपाईँको सट्टा अर्को मान्छे चाहियो। त्यस्तै स्टक एक्सचेन्जले यदि काम गर्न सक्छ भने वेल एन्ड गुड होइन, तर अलिक छिटो गर्नु पर्यो, यो पेसले भएन होइन।
होइन, वर्षौँ वर्षौँ गरेर एउटा ऐन ल्याउन वर्षै वर्ष लगाउनु पर्यो, एउटा सफ्टवेयर ल्याउन वर्षौँ लगाउनु पर्यो, एउटा तपाईँको यो हाम्रो जिएम जस्तो कुरा होइन एउटा सेलेक्ट गर्न तपाईँ हेर्नुहोस् नि महिनौ भइसक्यो होइन भने त्यो भनेको तपाईँको कामै भइरहेको छैन नि।
हो। जस्तो तपाईँको विचारमा चाहिँ धितोपत्र बोर्डलाई पूर्ण स्वचालित बनाउन, पारदर्शी बनाउनको लागि चाहिँ के के कुरा भएमा चाहिँ छिटो हुन्थ्यो भन्ने जस्तो लाग्छ त?
हजुरले स्टक एक्सचेन्जको कुरा गर्दै हुनुहुन्छ कि धितोपत्र बोर्ड?
धितोपत्र बोर्डको।
अनि धितोपत्र बोर्ड त अब नियमन निकाय भयो होइन, त्यसले त आफ्नो काम गरि नै रहेछ र त्यसले चाहिँ आफ्नो काम राम्रै गरिरहेछ यो अहिले हालको पिरियडमा। तर मैले फेरि भने अब ऐन बनाउने त धितोपत्र बोर्ड हो होइन, अब उसले सरकारसँग समन्वय गरेर होइन यो ऐनहरू पहिले बनाउनु पर्छ। हामी चाहिँ फ्युचरलाई पहिले प्रिडिक्ट गरेर अब अनलाइन ट्रेडिङ आएपछि त तपाईँको विदेशी लगानीकर्ता पनि आउँछन् होइन, एनआरएनहरू पनि आउँछन्, त्यसैले गर्दा तपाईँको फ्युचर मार्केट, डेरिभेटिभ मार्केट पनि आउँछ होइन। त्यो मार्केट आउँछ जब थाहा छ भने अहिलेदेखि काम किन सुरु गर्नु भएको छैन? त्यो काम त अहिलेदेखि सुरु हुनु पर्यो नि होइन। सो त्यसको लागि चाहिँ तपाईँको धितोपत्र बोर्डले पनि अलिकति काम चाहिँ चुस्त दुरुस्त गर्नुपर्छ। हजुर।
दिपेन्द्रजी, हाम्रो स्टुडियोको निर्धारित समय सकिसकेको छ। कार्यक्रममा आइदिनु भयो, स्टुडियोसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर, मलाई पनि आफ्नो कुरा राख्न दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुर।
दर्शकवृन्द, बुल्स एन्ड बियर्सको साप्ताहिक जानकारी, समीक्षा र विश्लेषण सहितको यो श्रृङ्खला यति नै। पुँजी बजार सम्बन्धी सम्पूर्ण जानकारी एवं विश्लेषण सहितको कार्यक्रम बुल्स एन्ड बियर्सका लागि हेर्दै रहनुहोला Business Plus Television. Business Plus, business first. नमस्ते।